जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले जेठको 15 गतेबाट सुरु गरेको यस तालिम 3 महिना पार गरेर यो चाहिँ सम्पन्न उन्मुख रहेको छ। हामीले ग्रहहरूका कारकत्वहरू, भावका चाहिँ कारकत्वहरू, त्यसै गरी शत्रु मित्रता, अनि त्यसै गरी यिनीहरूको उच्च निचता, यिनीहरूका धातु, यिनीहरूका रङ, यिनीहरूको जाति, यिनीहरूको दृष्टि, पूर्ण दृष्टि, विशेष दृष्टि, त्यसै गरी यिनीहरू नवग्रह चाहिँ लग्नदेखि प्रत्येक भावमा हुँदै 12औं भावसम्म र प्रत्येक ग्रह मेषदेखि मीन राशिमा रहँदाखेरि के कस्तो फल दिन्छन्, त्यसै गरी प्रत्येक भावका स्वामीहरू अलग अलग 12 भावमा रहँदाखेरि के कस्तो फल दिन्छन्, त्यसै गरी विभिन्न अरिष्ट योगहरू, राजयोगहरू, विभिन्न कुयोगहरू र चाहिँ विभिन्न चाहिँ सिरिजहरू है, स्वास्थ्य सम्बन्धी सिरिज, विवाह सम्बन्धी सिरिज, धन सम्पत्ति सम्बन्धी सिरिजहरू, राजयोगहरू, नेता बन्ने योगहरू र विभिन्न जस्तो मेडिकल एस्ट्रोलोजी अन्तर्गत फ्रस्ट्रेसन, डिप्रेसन हुने, ब्लड प्रेसरका समस्याहरू हुने लगायतका समस्याहरू, यौन रोग हुने समस्याहरू, त्यसै गरी फलादेशका विभिन्न अभ्यासहरू, रेमेडिजका कुराहरू हामी अध्ययन गर्दै हामीले पञ्चाङ्ग मुहूर्त खण्ड अन्तर्गत हामीले विभिन्न मुहूर्तहरू के कसरी चाहिँ हामीले निकाल्ने, कसरी चाहिँ मुहूर्तहरू चाहिँ सर्वसाधारणहरूलाई सिफारिस गर्ने भन्ने विषयमा हामीले अध्ययन गरिसक्यौँ। पञ्चाङ्गको पाटो हाम्रो कम्प्लिट भइसक्यो र फलादेशको पाटो अन्तर्गत हामीहरूले अहिले यसको अन्तिम सिरिज अन्तर्गत हाम्रो चाहिँ युति फलमा हाम्रो 4 ग्रहको युतिको चाहिँ दोस्रो पार्ट हाम्रो आजको चाहिँ कक्षाको दोस्रो सेसनमा चाहिँ हामीले अध्ययन गर्नेछौँ। र अहिले हामीले केही थप कुराहरू अध्ययन गर्छौँ। यो चाहिँ नि वास्तवमा हाम्रो महत्त्वपूर्ण कुराकानी अथवा यो एउटा महत्त्वपूर्ण विषयवस्तु हो। यो विषयमा चाहिँ तपाईँहरूले जानकारी राख्नुपर्छ। केही योगहरू, यस्ता विशेष योगहरू हुन्छन् जुन योगहरू हामीले मुहूर्त अथवा विभिन्न शुभ कर्महरूको लागि निर्णय दिँदाखेरि हामीलाई जानकारी हुनु आवश्यक छ। तर अब कतिपयले यसलाई प्रयोग गरेको पाइँदैन, प्रयोगमा अलिक कमै छ। तर पनि यदि राम्रोसँग कसैको कुनै क्लाइन्टको निकालिदिनु पर्यो भने हामीले यो कुराहरू विचार गर्नुपर्छ है। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि बारमा अशुभ योग भनेर रविमा, सोममा, मङ्गलमा, बुधमा, गुरुमा, शुक्रमा र शनिमा भनेर माथि 7वटा बारहरू दिइयो। त्यसै गरी यो ठाडो लाइनमा विभिन्न योगहरू दिइएको छ र यहाँ बिचमा विभिन्न चाहिँ के आएको छन् त तिथिहरू आएका छन् है। अब यो रविमा भनेको आइतबार, आइतबार नन्दा पर्यो भने है, आइतबार नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी पर्यो भने त्यो मृत्यु योग हुन्छ भनेर बुझ्नु पर्यो। सोमबार द्वितीया, सप्तमी र द्वादशी पर्यो भने मृत्यु योग। त्यसै गरी मङ्गलबार नन्दा तिथि है, नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी पर्यो भने मृत्युयोग हुन्छ। बुधबार जय अर्थात् तृतीया, अष्टमी र त्रयोदशी पर्यो भने मृत्युयोग। अनि गुरुबार रिक्ता तिथि 4, 9, 14 पर्यो भने मृत्युयोग। त्यसै गरी शुक्रबार भद्रा अर्थात् द्वितीया, सप्तमी र द्वादशी पर्यो भनेदेखि मृत्युयोग र शनिबार पूर्ण अथवा 5, 10, 15 तिथि पर्यो भने मृत्युयोग हुन्छ। त्यसै गरी दग्ध योग, दग्ध योगमा पनि आइतबार भरणी नक्षत्र है। अब यो दग्ध योग बनाउनलाई चाहिँ आइतबार भरणी नक्षत्र पर्दाखेरि दग्ध योग हुन्छ, सोमबार चित्रा नक्षत्र पर्दाखेरि दग्ध योग हुन्छ, मङ्गलबार उत्तरषाढा नक्षत्र पर्दाखेरि दग्ध योग हुन्छ, बुधबार धनिष्ठा नक्षत्र पर्दाखेरि दग्ध योग हुन्छ। त्यसै गरी गुरुबार उत्तर फाल्गुनी अनि शुक्रबार ज्येष्ठा र शनिबार रेवती नक्षत्र हुँदाखेरि दग्ध योग हुन्छ। त्यसै गरी अर्को के रहन्छ कक्रच योग। कक्रच योग हुनको लागि आइतबार द्वादशी, सोमबार एकादशी, मङ्गलबार दशमी, बुधबार नवमी, बिहिबार अष्टमी, शुक्रबार सप्तमी र शनिबार षष्ठी तिथि पऱ्यो भने योग हुन्छ। त्यसै गरी सम्वर्त योग हुनको लागि आइतबार सप्तमी अनि त्यसपछि बुधबार प्रतिपदा पर्दाखेरि सम्वर्त योग हुन्छ। त्यसै गरी दग्ध योग हुनलाई आइतबार द्वादशी, सोमबार एकादशी, मङ्गलबार पञ्चमी, बुधबार चाहिँ तृतीया, त्यसै गरी बिहिबार षष्ठी, शुक्रबार अष्टमी र शनिबार नवमी पऱ्यो भने दग्ध योग हुन्छ। त्यसरी बिषयोगमा आइतबार चतुर्थी पऱ्यो भने बिषयोग, सोमबार षष्ठी, मङ्गलबार सप्तमी अनि बुधबार चाहिँ द्वितीया, अनि त्यसै गरी बिहिबार अष्टमी अनि शुक्रबार नवमी र शनिबार सप्तमी तिथि पऱ्यो भने बिषयोग हुन्छ। त्यसै गरी हुतासन योग आइतबार द्वादशी, सोमबार षष्ठी, मङ्गलबार सप्तमी, बुधबार अष्टमी, बिहिबार नवमी, शुक्रबार दशमी र शनिबार एकादशी पऱ्यो भने हुतासन योग हुन्छ। त्यसै गरी अर्को हुन्छ यमघण्ट योग। यमघण्ट योगमा चाहिँ के हुन्छ त आइतबार मघा, सोमबार विशाखा, मङ्गलबार आद्रा, अनि बुधबार मूल, बिहिबार कृतिका, शुक्रबार रोहिणी र शनिबार हस्ता नक्षत्र पऱ्यो भने त्यो यमघण्ट योग हुन्छ है। यति कुरा चाहिँ तपाईँहरूलाई एकदम प्रष्टसँग जानकारी हुनु आवश्यक छ है। ती चाहिँ विभिन्न योगहरू भए है। अब खास गरी त्यो त्यति धेरै प्रयोगमा चाहिँ ल्याइँदैन, तर कुनै विशेष क्लाइन्टहरू भयो र त्यसरी चाहिँ राम्रोसँग चाहिँ निकाल्नु पर्यो कुनै मुहूर्त भनेदेखि त्यो कुराहरूलाई विचार गर्नुहोला। यो विषय तपाईँहरूलाई एकचोटि यमघण्ट योगको कुराहरू उठाउनु भएको थियो, त्यो कुराले मैले तपाईँलाई त्यो प्रश्न पारिदिइहालेँ। अब त्यसपछि अर्को चाहिँ के छ त बारबेला। यो बारबेला भन्ने कुरो बेला तपाईँले सुन्नुभयो होला, अमृत बेला, शुभ बेला भन्ने, यो चाहिँ यहाँबाट निकालिन्छ है। अमृत बेला, शुभ बेला, उद्योग बेला, चर होइन, काल बेला आदि कुराहरू यहाँबाट निकालिन्छ। अब यसलाई कसरी निकालिन्छ त भन्दाखेरि बारबेला निकाल्नको लागि तपाईँहरू सबैजनाले के गर्नु पर्यो त भन्दाखेरि दिनमान निकाल्नुहोस् है। तपाईँहरूले दिनमान निकाल्नुपर्छ सबैभन्दा पहिला। दिनमान निकालिसकेपछि तपाईँले त्यो दिनमानलाई 8ले भाग गर्नु है। दिनमानलाई 8ले भाग गर्नु र सूर्योदयको समय जोडिदिनु, अनि त्यो बारको पहिलो चाहिँ नि काल त्यो समयसम्म रहन्छ। ल, अब तपाईँहरूले हिसाब गर्न सुरु गर्नु है। कापी कलम अगाडि राख्नु, भिडियो अन गर्नु र सबैजनाले चाहिँ नि हिसाब गर्नु। जस्तो अब आजको दिनमान निकाल्नुहोस्। आजको दिनमान कति छ? ल, आजको दिनमान निकालिहाल्नुहोस्। 16 गते, 16 गते आइतबार।
31:39।
अब तपाईँहरूले आजको दिनमान निकाल्नु पर्यो। आजको दिनमान कसरी निकाल्ने त भन्दाखेरि आजको मितिमा जानुहोस्। ल, आजको मितिमा जानुहोस्। आजको मितिमा गइसकेपछि तपाईँहरूले आजको मिति 16 गते आइतबार है, यहाँ गइसकेपछि अब यहाँ तपाईँले दिनमान हेर्नु पर्यो है। दिनमान हेर्नलाई आज 16 गते, आज 16 गते तपाईँले हेर्नुहोस् है, यहाँ सर मैले यहाँ रातो लाइन लगाइदिएको छु, रातो लाइनसँगै हेर्दै जानु। हेर्दै गइसकेपछि यहाँ के छ त दिनमान दिएको छ, अनि यहाँ चाहिँ सूर्योदय दिएको छ, अनि सूर्यास्त दिएको छ है। अब तपाईँले के गर्नु पर्यो त्यहाँ सबैभन्दा पहिला तपाईँले के गर्नु, सूर्यास्त कति बजे छ? सूर्यास्त छ 18:22, 18:22मा सूर्यास्त छ। सूर्योदय कतिमा छ?
5:43, 5:43 छ। अब तपाईँले दिनमान निकाल्नलाई के गर्नु पर्यो? तपाईँले दिनमान निकाल्नलाई सूर्यास्तमा सूर्योदय घटाउनुहोस्, सूर्यास्तमा सूर्योदय घटाइदिनुहोस्, अनि त्यहाँ कति आउँछ? हिसाब गरेर तपाईँले यहाँ फोटो पठाउनु होला है।
12 घन्टा 41 मिनट छ।
ल, 12 घन्टा 41 मिनट तपाईँले निकाल्नुभयो है। अब सबैजनाले हिसाब गर्नुहोस् है।
12:39 हुँदो रहेछ गुरु।
कति आयो?
12:39।
12
12:39। ल, 12:39 निकाल्नुभयो। ल, अब 12:39 निकाल्नुभयो तपाईँहरूले। अब त्यो चाहिँ के गर्नु पर्यो त? सूत्रअनुसार के छ त भन्दाखेरि सूर्यास्त माइनस सूर्योदय गरेपछि दिनमान आउँछ। त्यसपछि त्यसलाई चाहिँ 8ले भाग गर्नु। ल, 8ले भाग गर्नु।
सर, यो 8 घन्टा हो कि के हो? 8ले भाग गर्नु भन्नुभयो।
ल, 8ले भाग गर्दाखेरि तपाईँले 8ले भाग गरेर निकाल्नुहोस् है।
होइन, त्यही त 8 भनेको चाहिँ घन्टा हो कि मिनट हो कि के हो त सर? अनि उताकोलाई कन्भर्ट गर्नु पर्यो नि त।
होइन, यो घन्टा हो।
त्यसो।
1 घन्टा 34 दिन 52 सेकेन्ड आयो। 1 घन्टा 34 मिनट, 1 घन्टा 34 मिनट।
ल। अब त्यसलाई 8ले भाग गर्दाखेरि ल सबैजनाले चाहिँ 8ले भाग गरेर हेर्नुहोस् है।
1 घन्टा 34 मिनट 52 सेकेन्ड।
52 सेकेन्ड भनेपछि हामीले उसलाई चाहिँ नि त्यो 34लाई 35 मिनट गर्नु मिल्यो नि होइन?
सेकेन्ड त हटाइदियो।
1 घन्टा 54 मिनट अनि 7 सेकेन्ड आयो त मेरो त।
कसरी?
तर त आउँदैन, 1 घन्टा 34 आउँछ।
12 भएपछि त त्यसै 1.5 घन्टा भयो नि, 1 घन्टा 34 भयो।
कति कति आयो ल भन्नु त?
1 घन्टा 34 मिनट 52 सेकेन्ड हुन्छ गुरु।
हजुर।
अब 1 घन्टा 34 मिनट भयो, 7 मिनट चाहिँ उब्रिन्छ, अब त्यसलाई 52 सेकेन्ड हुन्छ। बार्दा।
52 सेकेन्ड नै आउँदो रहेछ गुरु। 1 घन्टा 34 मिनट 52 सेकेन्ड नै आउँछ।
1 घन्टा कति मिनट?
34 मिनट।
34 मिनट 52 सेकेन्ड।
त्यो भाग गरेको चाहिँ यहाँ हालौँ है पोस्टर। अब भाग गर्न सिक्नु पर्ने भयो नि त।
ल अब तपाईँहरूले ल 1 घन्टा 35 मिनट।
1 घन्टा 35 मिनट हो।
ल 1 घन्टा 35 मिनट तपाईँहरूले निकाल्नुभयो है। अब 1 घन्टा 35 मिनट आइसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सूर्योदयमा है सूर्योदय कतिमा छ?
35 मिनट।
5:43।
5:43।
43। अनि सूर्योदयमा चाहिँ तपाईँले त्यो जुन भागफल छ, भागफल जोडिदिनु, भागफल जोडिदिनु कति भयो? 1:35 जोडिदिनुहोस्, कति हुन्छ?
7:18, 7 बजेर 18 मिनट।
7:18 हुन्छ गुरु।
ल कृष्णजी अनि यहाँले कति निकाल्नु भयो?
7:18 नै हो गुरु।
होइन, अब त्यो 5:43लाई यो गर्दाखेरि त अब त्यो 7:18 हुन्छ होइन?
7:18 हुन्छ।
अब हेर्नुहोस् है, तपाईँले हिसाब चाहिँ गरेर चाहिँ ल सबैजनाले हिसाब गरेर पठाउनुहोस् फटाफट है। यो चाहिँ के हो, पहिलो बार बेला है, पहिलो बार बेला त्यो आयो। अब आइतबार भएको हुनाले आइतबारको बार बेला हेर्नु है त। आइतबारको अब सबै कल्पनाजीहरू बाबुरामजीहरूले चाहिँ के गर्नुहोस् भने त्यो सबै बार बेला निकालिदिनुहोस् है। काल बेला, उद्योग बेला, अमृत बेला सबै निकाल्नुहुन्छ। अब आज आइतबार, आइतबार भनेपछि पहिलो उद्वेग छ। उद्वेग बेला कति भयो? 7 बजेर 18 मिनटसम्म भयो।
गुरु यो कति पेजमा छ?
25मा छ गुरु।
यो पेज नम्बर 25मा तपाईँको यहाँ स्क्रिनमा आइरहेछ। अब त्यसपछि उद्वेग बेलापछि, आइतबार उद्वेग बेलापछि के आउँछ? चर बेला। चर बेला तपाईँले 7 बजेर 18 मिनटमा होइन, फेरि तपाईँले जोडिदिनुहोस् 1 घन्टा 35 मिनट, 1 घन्टा 35 मिनट जोडिदिनु, कति हुन्छ?
8:53।
8:53 हुन्छ।
8 बजेर 8:53। त्यसपछि चर बेलापछि के हुन्छ?
लाभ।
लाभ बेला। लाभ बेला, लाभ बेला भनेको के हो? 8 बजेर 53 मिनटमा तपाईँले फेरि 1 घन्टा 35 मिनट जोडिदिनु, कति आउँछ?
10:28।
ल 10:28। त्यसपछि लाभ बेलापछि
अमृत।
लाभ बेलापछि अमृत बेला। ल अमृत बेला, अमृत बेला अब 10 बजेर 28 मिनटमा 1 घन्टा 35 मिनट जोडिदिनु।
12 बजेर 3 मिनट हुन्छ।
कति?
12:13।
12:13।
12 3, 12 3 कि 13 हौ?
13।
8 5 13।
3 2 5।
2।
12:3 चाहिँ हुन्छ गुरु।
12 3 हौ। 8 5 13, उता 2 3 2 5 1 6, 63 मिनट भएपछि यता 1 आएपछि 12 13, 12 3।
10:28मा, 10:28मा तपाईँले एक
35, 1:35।
1:35 जोडिदिनु। त्यो जोड्दाखेरि
63 मिनट हुन्छ। 63 मिनटमा अब 3 मिनट उता गयो, यता 1 घन्टा आइसकेपछि 12।
11:63 हुन्छ गुरु, त्यतिखेर 12:03 भयो।
12 3।
12:03 हुन्छ। 12:03, 12:03। अब अमृत बेलापछि, अमृत बेलापछि काल बेला निकाल्नु। काल बेला, काल बेला, काल बेला निकाल्नको लागि 12:03 प्लस 1:35, 1:35।
अमृत बेला आइसक्यो नि।
13:38 भयो गुरु।
एक बजेर
1:38।
एक बजेर ऊ हो नि त गुरु।
13 बजेर, 13 बजेर 38 मिनट।
गुरुजी, मैले राखिदिइसकेको छु, तर पेन्सिलले लेखेको भएर डिम भएको छ।
ए ल ठिक छ। अब काल बेलापछि, काल बेलापछि शुभ बेला, शुभ बेला निकाल्नु। शुभ बेला निकाल्नको लागि 13:38 प्लस 1:35।
15:13 भयो गुरु।
कति आयो?
15:13 गुरु।
15:13। त्यसपछि शुभ बेलापछि सबैजनाले हिसाब गर्नुहोस् है।
3 13।
अब शुभ बेलापछि रोग, रोग बेला निकाल्नु, रोग बेला अनि त्यसपछि फेरि त्यो पछि चाहिँ उद्वेग बेला, उद्वेग बेला है। अब रोग बेला 15:13 प्लस 1 35।
16:48।
16:48 आयो गुरु।
16 कति आयो?
48।
48।
16:48। त्यसपछि उद्वेग बेला 16:48 प्लस 1:35 कति भयो?
18:23 भयो, 18:23 भयो गुरु।
18
23।
18:23।
हजुर।
1 मिनटको फरक आयो सूर्यास्तमा।
ल सूर्यास्तमा कति फरक आयो?
1 मिनट।
हो त्यो सेकेन्ड अलिक थोरै थियो, हामीले छोडेका थियौँ नि, हो त्यसले केही फरक पर्दैन है। ल अब यसरी बारबेला निकाल्न तपाईँहरूले जानिहाल्नुभयो। तपाईँहरूले बेला बेलामा चाहिँ तपाईँले चाडपर्वहरू आदि आउँदाखेरि चाहिँ बेला अमृत बेला शुभ बेला भनेर दिएको हुन्छ। त्यो यसैको आधारमा बनाइएको हुन्छ।
सबैजनाले हिसाब गर्नु अनि ग्रुपमा हाल्नु। सबैजनाले गरिसक्नुभयो? ल, सबैजनाले बार बेला चाहिँ नि हिसाब गरेर पठाउनु होला। हामी यहाँ प्रतीक्षा गर्छौँ तपाईँहरूको।
पठाउने गुरु?
हजुर, सबैजनाले पठाउनुहोस्।
ओहो।
ल, तपाईँले धेरै जसो त बुझिसक्नु भएको छ, हिसाब सजिलो छ। अब यो चाहिँ नि सबै बच्चाहरूले गर्ने हिसाब हो, तर पनि हामीले फेरि यसको चाहिँ नि अभ्यास गर्ने एकछिनको लागि चाहिँ बच्चा भइदिएको अवस्था हो। ल हेर्नुहोस् है, हामीले 2081 सालको भदौ 16 गते आइतबारको दिनको हामीले दिनमान निकाल्छौँ सबैभन्दा पहिला, किनभने हामीले चाहिँ बार बेला निकाल्नु छ। दिनमान निकाल्नको लागि सूर्यास्तमा सूर्योदय घटाउनु पर्यो र सूर्यास्त रहेको छ 18:22 अनि सूर्योदय रहेको छ 5:43 र यसलाई हामीले चाहिँ 8ले भाग गऱ्यौँ है। 8ले भाग गर्दाखेरि सुरुमा एकपटक खान्छ होइन, 8 एकाने 8, अनि 12मा 8 घटाउँदाखेरि बाँकी रह्यो 4। अब यो 4लाई 8ले चाहिँ नि भाग खाँदैन, नखाने भएपछि हामीले यसलाई के गर्छौँ त, यसलाई मिनटमा लिएर जान्छौँ। मिनटमा लिएर जानको लागि हामीले 60ले यसलाई गुणन गर्छौँ। 6 चौको 24, यो 240 भयो र माथि यहाँ मिनट बचेको छ 49, त्यसलाई पनि जोडिदिन्छौँ किनभने समान एकाइलाई जोडिदिनु पऱ्यो। अनि त्यसलाई जोडिदिइसकेपछि कति भयो त, 289 भयो। 289लाई फेरि हामीले 8ले चाहिँ नि भाग दिँदाखेरि होइन, यो त यहाँ पोइन्ट लगाउनु पऱ्यो, यो चाहिँ अर्को एकाइ सुरु भइसकेपछि 8 तिया 24, 8 तिया 24 भयो। अनि 8 तिया 24 भइसकेपछि हामीले यो 24 घटाउँदाखेरि यहाँ चाहिँ 4 बाँकी रह्यो र यो 9 झऱ्यो, 49। अब फेरि यो 49लाई 8ले गर्दाखेरि 8 पञ्चे 40, 8 पञ्चे 40 भयो। 8 पञ्चे 40 गरिसकेपछि यहाँ 9 बाँकी रह्यो, हामीले 9लाई चाहिँ यहाँ 9 शेषलाई छोडिदियौँ है, 9 शेषलाई हामीले छोडिदियौँ र हामीले 1 घन्टा 35 मिनटलाई चाहिँ नि एउटा बार बेलाको रूपमा लियौँ। एउटा बार बेला कति रह्यो त, 1 घन्टा 35 मिनट यो एउटा बार बेला रह्यो। अब त्यसपछि हामीले बार बेला पहिलो बेला निकाल्नको लागि हामीले के गर्छौँ त, सूर्योदय 5:43 छ, 5:43मा हामीले जुन बार बेला हामीले 1 घन्टा 35 मिनट निस्केको छ हो, त्यसलाई हामीले यहाँ जोडिदिन्छौँ है, त्यसलाई हामीले यहाँ जोडिदिन्छौँ। त्यो जोडिदिइसकेपछि के हुन्छ भने यो 3 र 5 जोड्दा 8 आयो, 4 र 3 जोड्दा 7 आयो, अनि यो चाहिँ कति भयो, 78 भयो है। अनि यता चाहिँ 5 र 1 6 भयो है। यो यो कति भयो त भन्दाखेरि 6 बजेर 78 मिनट भयो। अब 6 बजेर 78 मिनट भन्दाखेरि त त्यो शुद्धि भएन नि त, किनभने 60 मिनटभन्दा माथि भएपछि त घन्टा भइहाल्छ। त्यो हुनाले हामीले अब के गर्छौँ त यता 60 मिनट घटाइदिन्छौँ है। अनि यता 60 मिनट घटाइदिएपछि, कति हुन्छ? यता 18 बाँकी रह्यो, 18 मिनट बाँकी रह्यो है। अनि यता 60 मिनट घटाइसकेपछि यता लगेर जोड्नु पऱ्यो नि त, घन्टाको एकाइलाई घन्टामै जोड्नु पऱ्यो है। अनि यता लगेर 1 जोडिदिइसकेपछि यहाँ कति भयो त? 7 भयो है। 7 भयो भनेपछि के भयो त? 7 बजेर 18 मिनट चाहिँ के भयो त? पहिलो चाहिँ नि पहिलो बार बेला भयो। आइतबारको चाहिँ नि पहिलो बार बेला के हुन्छ? उद्वेग हुन्छ है। 7 बजेर 18 मिनटसम्म के भयो त? उद्वेग बेला भयो। यो भनेको उद्वेग बेला हो, यो भनेको उद्वेग बेला भयो है। अब उद्वेग बेला भयो त्यो पहिलो बेला। अब त्यसपछि चाहिँ सजिलो छ। त्यसपछि अब के गर्ने त भन्दाखेरि त्यसपछिको दोस्रो बेला चर बेला हुन्छ। चर बेला निकाल्नको लागि अब यो दोस्रो चर बेला भएको हुनाले पहिलो चाहिँ जुन उद्वेग बेला छ, उद्वेग बेलामा चाहिँ नि हामीले हाम्रो त्यो बेला जोडिदिने। बेला जोडिदिएपछि यो आयो चर बेला है, त्यो चर बेला आयो है। त्यो चर बेला कहिलेदेखि कहिलेसम्म त भन्दाखेरि 7 बजेर 18 मिनटदेखि 8 बजेर 53 मिनटसम्म चाहिँ नि के भयो त? चर बेला भयो। त्यसपछि लाभ बेला, लाभ बेला 8:53देखि 10:28सम्म लाभ बेला भयो है। त्यसपछि अमृत बेला भनेको 10:28देखि 12:03सम्म चाहिँ अमृत बेला भयो। त्यसपछि 12:03देखि 13:38 अर्थात् 1 बजेर 38 मिनटसम्म चाहिँ काल बेला भयो। त्यसपछि 13:38 मतलब 1 बजेर 38 मिनटदेखि 15:13 अर्थात् 3 बजेर 13 मिनटसम्म के हो? शुभ बेला भयो। त्यसपछि रोग बेला भनेको चाहिँ नि यहाँ 15:13 अर्थात् 3:13देखि 16:48 मतलब 4 बजेर 48 मिनटसम्म रोग बेला भयो। त्यसपछि उद्वेग बेला आउँछ। उद्वेग बेला भनेको चाहिँ यो 16:48 अर्थात् 4 बजेर 48 मिनटदेखि 18:23 अर्थात् 6 बजेर 23 मिनटसम्म चाहिँ उद्वेग बेला भयो। भनेपछि अब हामीले सबै बार बेला निकाल्न जानिहाल्यो, धेरै इजी छ होइन। अब यो मध्ये अब हामीलाई राम्रो चाहिँ बेला के हुन्छ त भन्दाखेरि राम्रो बेला भनेको हामीलाई चाहिने बेला भनेको एउटा त यो है लाभ बेला, अनि त्यसपछि अमृत बेला, अनि त्यसपछि शुभ बेला है। अब हाम्रो एक नम्बरमा अमृत बेला हुन्छ होइन।
गुरु।
त्यसपछि चाहिँ नि हामीले लाभ शुभ बेला भनेको चाहिँ त्यसलाई चाहिँ अप्सनल रूपमा हामीले प्रयोग गर्न सक्छौँ है। यसरी हामीले के गरौँ त बार बेला निकाल्न सिकियो, जानियो। अब अभ्यास गर्नुपर्छ। अब दिनदिनै भोलिको नि बार बेला निकाल्ने, पर्सिको नि निकाल्ने, सधैँ सबै निकाल्ने। आवाज सुन्ने है?
सुन्नेको छ गुरु।
ए ल ठिक छ, ल आवाज सुन्ने
शून्य छ गुरु।
शून्य छ गुरु।
भनेपछि ठिक छ। अब चाहिँ यो बार बेला निकालिसकेपछि अब चाहिँ नि अमृत बेला, शुभ बेला, लाभ बेला सबै थाहा भइहाल्यो है। अब त्यसपछि के गर्नु पर्यो त? अर्को निकाल्न पर्यो स्पेसल। अर्को स्पेसल के हुन्छ? अब अनिताजीलाई थाहा होला यो राहुकाल निकाल्ने। राहुकाल निकाल्न आउँछ?
हुँदैन गुरु, छुटेछ पाठ।
राहुकाल निकाल्न कसलाई आउँछ? यो त बडा इम्पोर्टेन्ट छ नि त। अहिलेको भन्दा यो इम्पोर्टेन्ट छ। त्यो अमृत बेला शुभ बेला भन्ने त जसले पनि निकालेर चाहिँ हाल्छन् फेसबुकतिर है।
राहुकाल। त्यो उसमा पनि पाइन्छ, त्यो हाम्रो पात्रोमा पनि त्यो हालेको हुन्छ, त्यो अमृत बेला शुभ बेला हालिराखेकै हुन्छन् उनीहरूले।
हो, तर के हुन्छ भने त्यो त्यति करेक्ट चाहिँ हुँदैन है।
हजुर गुरुदेव, यो हामीले जस्तो दिनमान निकाल्दाखेरि जहिले पनि 8ले भाग गर्ने हो शेष आएको अङ्कमा जो जोडेर घटाएर।
त्यो पर्मानेन्ट हो, पर्मानेन्ट।
दिनमान निकाल्ने भनेको सूर्यास्तमा सूर्योदय घटाएर दिनमान निकाल्ने हो।
हो।
त्यसपछि अनि एउटा बेला निकाल्नलाई 8ले भाग गर्ने हो है। अब त्यसपछि अब तपाईँ के भयो भने अब तपाईँलाई योगहरू थाहा भइहाल्यो, त्यो यमधण्ट योग, बिषयोग आदि कुराहरू थाहा भइहाल्यो।
सर, मलाई एउटा जिज्ञासा आयो क्या, यो आठै चाहिँ किन राखेको? अब आठ चाहिँ के हिसाबले राखेको त? त्यस्तै।
आठ प्रहर हुन्छ।
है, त्यो हिसाब के है, 8 प्रहर भन्छ नि, एक दिनमा 8 प्रहर हुन्छ, त्यही चाहिँ नियमअनुसार 8ले भाग गरेको है, 8वटा बेला हुन्। अब त्यसपछि अब हामीले राहुकाल निकाल्ने। राहुकाल निकाल्नलाई कसरी निकाल्ने त भन्दाखेरि दिनमान निकाल्नुहोस्, त्यसपछि दिनमान अघि निस्किसकेको छ दिनमान है। ल यो हिसाब चाहिँ अब कसले पठाउनुहुन्छ चाहिँ फटाफट पठाइहाल्नु होला है। ल राहुकाल निकाल्नको लागि सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो त? राहुकाल निकाल्नको लागि अब तपाईँले सबैभन्दा पहिला चाहिँ नि तपाईँलाई चाहिँ नि दिनमान चाहियो है। दिनमान हामीले यो 2081 सालको भाद्र 16 है, दिनमान निकाल्नको लागि सूर्यास्त माइनस सूर्योदय, सूर्यास्त माइनस सूर्योदय गर्नुहोस्। अब सूर्यास्त माइनस सूर्योदय गर्दाखेरि सूर्यास्त छ 18:22, सूर्योदय छ 05:43। अब त्यसलाई तपाईँले घटाइदिनुहोस्, घटाइदिँदाखेरि कति आयो?
39
12:39 आयो। अब 12:39लाई तपाईँले फेरि 8ले भाग गर्नु, 8ले भाग गरिदिनु, 8ले भाग गरेपछि कति आयो?
1 घन्टा 35 मिनट।
1 घन्टा 35 मिनट आयो होइन। अब ल 1 घन्टा 35 मिनट एउटा बेला आयो। अब त्यसपछि तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि अब यो चाहिँ जुन भागफललाई त्यो बारको सङ्ख्याले चाहिँ नि गुणन गर्नुपर्छ है। अब के गर्नुपर्छ त भन्दाखेरि भागफललाई त्यो बारको सङ्ख्या, बारको सङ्ख्या मैले अहिले बताउँछु तपाईँहरूलाई। त्यो बारको सङ्ख्याले गुणन गर्नु। अब बारको सङ्ख्या चाहिँ के छ त भन्दाखेरि सोमबारको 1 सुनिराख्नु भएको छ नि,
सुनिँदैछ गुरुदेव।
बारको सङ्ख्या लेख्नु, सोमबारको 1, मङ्गलबारको 6, मङ्गलबारको 6, मङ्गलबारको 6, बुधबारको 4, बुधबारको 4, गुरुबारको 5, गुरुबारको 5, शुक्रबारको 3, शुक्रबारको 3, शनिबारको 2, आइतबारको 7। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि भागफल कति छ? भागफल हाम्रो भागफल भनेको 1:35 अनि त्यसपछि बारको सङ्ख्या कति छ?
7।
भागफल त सर मेरो 36 निस्क्यो त, 1.1.36, 1 घन्टा 36 मिनट।
बारको सङ्ख्या चाहिँ नि 7
7।
9 घन्टा 52 मिनट।
है।
मैले चाहिँ 36मा राखेर हेर्दा।
अब के गर्नु पर्यो त भन्दाखेरि 1 घन्टा 35 मिनटलाई 7ले गुणन गर्नु। त्यो गर्दाखेरि कति आउँछ?
9 घन्टा 52 मिनट आयो सर। मेरो चाहिँ मैले 36, 1 घन्टा 36 मिनटलाई
7 घन्टा 238 मिनट आउँछ। अब त्यो 238 मिनटलाई चाहिँ नि हामीले के गर्नु पर्यो? अब घन्टामा लाँदाखेरि यहाँ 180 घटाइदिनु पर्यो, 7 18 भनेपछि यता 3 घन्टा आयो, यता सातमा 3 घन्टा जोडियो। अब ए 7मा 3 घन्टा जोडियो,
11 घन्टा 5 मिनट
है। अब त्यो भएपछि के हो? 10 घन्टा 58 मिनट, 10 घन्टा 58 मिनट भयो है।
ए कसरी?
अब तपाईँले के गर्नु पर्यो भने अब चाहिँ यसको चाहिँ नियमअनुसार सूर्योदय प्लस गुणक गर्नु पर्यो है। सूर्योदय कतिमा छ? 5:43, 5:43 र गुणक कति आएको छ? 10:58, 10:58 जोडिदिनु। अब त कति आउँछ? 15 घन्टा 101 मिनट आउँछ। अब त्यो 101 मिनट आएपछि के गर्नु पऱ्यो? त्यो 60 भन्दा माथि आएपछि त्यसलाई घटाइदिनु पऱ्यो 60, र यता ल्याएर 1 जोडिदिनु पऱ्यो। यता 1 जोडिदिएपछि कति हुन्छ? यता 16 घन्टा 16 घन्टा 41 मिनट। अब 16 घन्टा 41 मिनट हाम्रो उत्तर आयो। अब यो 16 41 भनेको कति हो?
4 बजेर 41 मिनट।
हो, 4 बजेर 41 मिनट हो। अब यसमा चाहिँ हाम्रो चाहिँ बेला कति छ? एक घन्टा 35 मिनट हाम्रो बेला छ है। भनेपछि अब यो जोड्दाखेरि कति भयो? यो चाहिँ नि जोड्दाखेरि कति भयो? 17, 17:75 होइन, 17:75। अब 75 भनेपछि त्यहाँ 60 भन्दा माथि भयो, त्यहाँ 60 घटाइदिनु, अनि यता चाहिँ नि 17मा 1 जोडिदिनु, त्यो गरेपछि कति भयो? उता 15 मिनट बाँकी रह्यो, अनि यता चाहिँ नि कति भयो? 18 भयो, 18 भयो।
18:15।
भनेपछि के भयो त? राहुकाल भनेको 16 बजेर 41 मिनट अर्थात् 4:41 देखि 18:15 अर्थात् 6 बजेर 15 सम्म यतिसम्म रह्यो। ल, राहुकाल निस्किहाल्यो।
गुरु एक फेर सर भन्नु न त गुरु।
राहुकाल सबैजनाले राहुकाल निकाल्नु भयो नि? राहुकाल तपाईँलाई मैले राहुकाल ल राहुकाल आयो। राहुकाल 2081 भाद्र 16 गते दिनमान कसरी निकालिन्छ?
यो
सूर्यास्त माइनस सूर्योदय। सूर्यास्त छन् 18 बजेर 22 मिनटमा र सूर्योदय छन् 5 बजेर 43 मिनटमा। अब यसलाई घटाइदिनुहोस्, 12:49 आउँछ। 12:49लाई तपाईँले 8ले भाग गरिदिनु। 8ले भाग गरिदिइसकेपछि यहाँ 1:35 आयो। यो चाहिँ अघि हामीले बारबेला निकाल्दाखेरि नि हामीले निकालिसकेको कुरा हो, यो चाहिँ नौलो कुरा रहेन। अब हामीले त्यसपछि हाम्रो अब हिसाब अगाडि जान्छ। अब चाहिँ हामीले के गर्नु पर्यो त?
राहुकाल निकाल्नको लागि के छ त, अब भागफललाई त्यो बार सङ्ख्याले गुणन गर्ने है, यो सूत्र अनुसार है, यो सूत्र नै हो, यो नियमै हो। अब हरेक बारको सङ्ख्या छ है, यो सङ्ख्या के हो त, यो बारको सङ्ख्या भनेको चाहिँ नि, यो बारको सङ्ख्या भनेको चाहिँ यो नियमै हो है, यो नियमै हो। अब यो चाहिँ नि फर्मुला नै हो। अब यहाँ हेर्नुहोस्, सोमबारको 1, मङ्गलबारको 6, बुधबारको 4, गुरुबारको 5, शुक्रबारको 3, शनिबारको 2 र आइतबारको 7 हुन्छ। अब हाम्रो भागफल कति आएको छ? भागफल आएको छ 1 घन्टा 35 मिनट। बार सङ्ख्या कति छ? 7 छ। त्यो हुनाले 1:35लाई 7ले गुणन गरिदिएपछि कति आयो त? हामीले यो 7ले 35लाई गुणन गर्दाखेरि यहाँ कति आउँछ? 238 आउँछ है। र
गुरुजी, त्यसमा 245 आउँछ।
गुरु 7 पञ्चे 35 आउँछ त त्यहाँ, 8 आउँछ,
त्यहाँ अलिकति मिस्टेक भयो गुरु।
मिस्टेक भएछ गुरुजी।
अलिकति उ भएको छ यहाँ।
यस्तै भएछ।
अन्तिममा 7 पञ्चे
त्यो
245 चाहिँ हुन्छ गुरु यहाँ।
35 आउँछ, 8 आउँछ गुरु।
245 गुरुजी।
11:05 हुन्छ गुरु, त्यहाँ तल 11:10 58को ठाउँमा 11:05 हुन्छ।
11 हो, यो 11:08 आयो होइन। मैले चाहिँ कसरी हिसाब गरेँ भने एक घन्टा भनेपछि यो 60 र 35 जोड्दाखेरि 95 भयो होइन।
11 8।
95 इन्टु 7 गर्दाखेरि 665 भागा हामीले 60 गर्ने बित्तिकै यो 11 घन्टा 8 मिनट आयो।
200।
11 घन्टा 8 मिनट हो।
11 घन्टा 8 मिनट आयो। मैले यसरी गरेपछि यो कन्फ्युज आएपछि मेरो दिमागले काम गर्दैन, अनि म चुप लाएर सुन्दै बसेको मात्रै हो।
ठिक छ, हो त्यहाँ 45, त्यहाँ 45 आउँछ है। त्यहाँनिर चाहिँ फरक परेको छ है, यहाँनिर फरक पऱ्यो, यहाँ 45 छ है, यहाँ 45।
अनि यो गर्ने जम्मा मैले भन्न खोजेको गर्ने तरिका त सिक्नु पर्यो। यो गर्दै जाँदा मिस्टेक हुनु आफ्नो ठाउँमा छ।
हो।
गर्ने तरिका भनेको
अब त्यहाँ 45 भइसकेपछि तपाईँको यहाँ कति हुन्छ भनेदेखि नि 6 चौको 24, 4 है,
4 घन्टा
11:08
240, 240 है, 240, 240 भनेपछि अब यहाँ अगाडि 4 है, 4 भयो, 4 भइसकेपछि यहाँ 11 भयो, 11 58 भयो है।
245 गुरुजी।
11:05 पो हुँदैन गुरु,
कसरी आएर गुरु?
त्यही त, यता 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 पनि फरक पऱ्यो, 5 भयो, यता 05 भयो, 11 05, 11 05,
हजुर
11 11 05 भयो, 11 05।
11:05 हुन्छ।
अब 11 05मा चाहिँ नि सूर्योदय जोडिदिनु। अब सूर्योदय जोडिदिँदाखेरि यहाँ कति?
16:10 हुन्छ।
48,
8 आउँछ।
8 आयो हो मेरो चाहिँ 8, 11:05 को ठाउँमा 11:08 आयो। अब मैले कसरी गरेँ भने नि सिधै मैले यो एक घन्टालाई
11 8।
48, 16, 16 48, 16 48, 16 48 भयो, 16 48, 16 48मा 1 35 जोडिदिनु,
18:23 नै आउँदो रहेछ के अरे गुरु यसमा।
कति आयो?
18:23 आउँदो रहेछ।
18 23।
मेरोमा त्यो 11 8 भयो भने 11 18 26 आउँदो रहेछ, आउँछ।
यो अब अहिले जोडफल निकालौँ न, अन्तिममा फाइनलमा कसरी गर्ने भन्ने दिमागमा सेट चाहिँ गर्नु पर्यो, त्यति भएपछि गरिन्छ।
245लाई 7ले भाग गर्नु, 7ले भाग गर्दाखेरि 4 पटक खान्छ, 4 पटक खाएपछि 5 शेष रहन्छ, 5 भनेको मिनट भयो, 4 घन्टा उता जोडिदिनुहोस् अनि 5 मिनट बाँकी रहन्छ।
5 मिनटलाई त फेरि 60ले भाग गर्नु पर्यो नि।
सेकेन्डमा हुन्छ नि त फेरि।
5 सेकेन्ड आउँछ।
अब यहाँ 45 45 भयो, 45 भइसकेपछि 8 चौको 240 भयो, 240 भइसकेपछि यहाँ जम्मा 5 बाँकी रह्यो, 5 बाँकी रह्यो, 11 यता चाहिँ 4 जोडेर 11:05 भयो। अब सूर्योदय 5:43मा, अब 5:43मा 11:05 जोडिदिनु, त्यो गर्दाखेरि कति भयो? 16 16 16:48, 16:48 भयो। 16:48, 16:48 भइसकेपछि 16:48,
गुरु त्यो 5 मिनट त सबैको 5 मिनट बचेको नि गुरु।
सो त्यो 5 मिनट त मिनटको मिनटमै ल्याएर जोडिन्छ, त्यसमा केही फरक परेन, सेम एकाइ हो।
ए हजुर।
त्यसपछि अब त्यसलाई लिएर आएर अब हामीले 16:48मा हाम्रो एक बेला 1 घन्टा 35 मिनट जोडिदिनु, त्यो गर्दा कति भयो? 18
18:23।
18:23 भयो। 18:23, 18:23 भयो। 18:23 भएपछि 18:23मा अब तपाईँले यहाँ 16:48, 16:48 भनेको 4 बजेर 48 मिनट, 4 बजेर 48 मिनटदेखि 18:15, 18:23 है। कति मिनट फरक परेछ अघि?
8 मिनट फरक।
8 मिनट फरक परेछ।
8 मिनटको डिफ्रेन्ट आयो।
अघि नै त्यहाँ माथि 8 मिनट फरक परेको थियो, त्यसैको 8 मिनट हो। हामीले त्यहाँ अहिले प्रक्रिया बुझ्नलाई मात्रै यति गरेर हो, नत्र किनभने अहिले त्यहाँ 38 कति 37 भएको थियो नि, 45को ठाउँमा 37 भएको थियो, त्यही फरक परेको। अब भनेपछि के भयो त? 4 बजेर 48 देखि 6 बजेर 23 राहुकाल।
यो यसलाई नि हिसाब गर्दा यसरी गर्दाखेरि कस्तो हुन्छ भन्ने मेरो एउटा लाटो बुद्धि होइन। जस्तो 18 घन्टा 22 मिनट छ नि, अब 18 इन्टु 60 गर्दाखेरि 1080 प्लस 22 गर्दाखेरि 1102 भयो होइन। अब यो 1102 मिनट भयो, यसलाई चाहिँ अनि यो 5 घन्टा 43 मिनट छ, यसलाई 5लाई पनि 60ले गुणन गरेर 43 जोड्दाखेरि जति आउँछ त्यो घटाएर त्यसरी गर्दाखेरि हुन्छ कि हुँदैन?
तपाईँले त्यो अब सबले आफ्नो आफ्नो एउटा तरिका फर्मुला लगाउन सकिन्छ होइन, तर त्यसलाई टेस्ट गर्नु न। तपाईँले त्यो गर्दाखेरि यो गर्दाखेरि तपाईँको सेम आयो भने त भइगयो, रिचेक गर्नु पऱ्यो।
अलिकति फरक आयो, त्यो फरक आयो क्या।
फरक आयो भने त बिग्रियो, मिलेन।
यसमा सानो इकाइबाट ठुलो इकाइमा लानुपर्छ भन्ने चाहिँ म्याथमेटिक्स रुल पनि लागु हुन्छ।
तपाईँले फर्मुलाहरू प्रयोग गर्दाखेरि अब फर्मुलाहरूलाई चाहिँ हामीले रिचेक गर्नुपर्छ। रिचेक गरिसके
गुरु यो राहु काल चाहिँ विशेषता केमा हेरिन्छ?
राहुकाल हेर्नको लागि राहुकाल चाहिँ हामीले त्यसको काम आउँछ त्यसमा। अब तपाईँहरूले धैर्य हुनुहोस्, अब त्यसको काम हुन्छ, कुनै विशेषमा चाहिँ आउँछ।
गुरुजी यो राहुकाल चाहिँ छल्नुपर्छ भन्छ हो गुरुजी?
राहुकाल छल्न त पर्छ होइन, तर कुनै कुनै कामको लागि चाहिँ फेरि त्यसैको प्रयोग हुन्छ क्या।
ए।
अब राहुकालको चाहिँ हामीले प्रयोग पनि गर्नुपर्ने हुन्छ, सबै ठाउँ छलेर भ्याउँदैन। ल अब हामी यो विषयमा मुख्य कुरा विधि बुझ्ने हो, फर्मुला बुझ्ने हो होइन। हिसाब गर्दाखेरि चाहिँ अब कहीँ कतै गल्ती हुन्छ, सच्याउनु पर्छ। अब जस्तो हामीले एउटा दिनमान निकाल्न र त्यसलाई चाहिँ नि हामीले एउटा बेला निकाल्न त हामीले जानियो। त्यसपछि हामीले अब हरेक बारको सङ्ख्या पनि हामीलाई थाहा भयो। हरेक बारको सङ्ख्या पनि थाहा भइसकेपछि अब हामीले त्यसलाई के गर्ने हो त भने भागफललाई चाहिँ नि भागफललाई त्यो बारको बेलाले गुणन गरिदिने। गुणन गरिसकेपछि जे जति आउँछ त्यो आएको चाहिँ नि फल जुन हुन्छ त्यो फलमा चाहिँ सूर्योदय, त्यसमा चाहिँ सूर्योदय, त्यसमा सूर्योदय जोड्ने, त्यसमा चाहिँ सूर्योदय जोडिदिने। यो सूर्योदय प्लस गुणक, गुणनमा जति आएको छ त्यसमा सूर्योदय जोडिदिनुहोस्। सूर्योदय जोडिदिइसकेपछि जस्तो अघि हाम्रो चाहिँ के भएको थियो, 8 मिनट फरक परेको थियो यहाँ लेख्दाखेरि है। यहाँ 45 हुनुपर्ने ठाउँमा हाम्रो 37 भएको थियो बाई मिस्टेक। अब त्यहाँ 245 हुन्छ। हामीले चाहिँ के हो भने 7ले 35लाई गुणन गर्दाखेरि 245 भयो। 245 मिनट भनेको अब त्यसलाई चाहिँ हामीले घन्टामा लिएर आउँदाखेरि यहाँ चाहिँ 4 मिनट आयो है। 240 हामीले यहाँ घटाइदियौँ, 5 शेष आयो। यता चाहिँ यता हामीले 4 जोडिदियौँ, 7मा 4 जोड्दा 11 भयो, 11 5 भयो। अब 11 5लाई हामीले चाहिँ अब सूर्योदयमा जोडिदिएपछि 16:48 भयो, 16:48 भयो। 16:48 भइसकेपछि 16:48बाट चाहिँ नि के हुन्छ त राहुकाल सुरु भयो। 16:48 भनेको 4 बजेर 48 मिनट। त्यसमा हाम्रो चाहिँ एउटा चाहिँ बेला कति छ, 1 घन्टा 35 मिनट छ। 1 घन्टा 35 मिनट त्यसमा जोडिदियौँ भनेपछि 18:23 हो। 18:23 भनेको 6 बजेर 23 मिनट। त्यो हुनाले राहुकाल भनेको चाहिँ नि 16:48 अर्थात् 4 बजेर 48 मिनटदेखि कति भयो 18:23 अर्थात् यो 6 बजेर 23 मिनटसम्म रह्यो। 4:48देखि 6:23सम्म चाहिँ नि राहुकाल हुन्छ होइन। यसरी हामीले राहुकाल निकाल्यौँ। अब तपाईँले राहुकाल निकाल्नुहोस्, भोलिको राहुकाल निकाल्नुहोस् होइन, पर्सिको राहुकाल निकाल्नुहोस्, यसरी चाहिँ नि राहुकाल अनि बारबेला निकाल्नुहोस् है।